आज यसरी थोकियो, यसरी थोकियो, नभएको सिङ पनि भाचिने रहेछ, नहुने गल्ती गरियो।
है तिन बुवाले खोजेर दिएर आउँदैछ। बिर्सिन्छ। यहाँ बसेर ल्याएको
आज कुटुङ टुङ लाएर यो एउटा बोरा, यो एउटा बोरा, दुईवटा बोरा प्लस एउटा मान्छेलाई राखेर यो बाइकमा ल्याउँदै थिएँ।
भन्नुपर्छ खाने दिने भित्र मोबाइल हेर नि त।
बिच बाटोमा ओह्रालोमा हुन्छ नि, ओह्रालोमा
हात जाली गर्नु नि त्यो त, त्यहाँ त ओजन पुग्छ।
आउँदै गर्दा सबै पछाडि वेट रहेछ। अनि बाइक त माथि नि त्यो हुन्छ नि घोडा फाइट गर्दाखेरि दुईवटा खुट्टा उचालेको यस्तो गरेको हुन्छ, त्यस्तै गरेर माटो बङ्गै पल्ट्यो।
यो यसको नि
हेर्नु त, तपाईँहरूले पनि बाइक चलाउनुहुन्छ भने सामान राखेर तपाईँहरू यताउता जाँदै हुनुहुन्छ भने पछाडि आवश्यकभन्दा धेरै वेट नराख्नु होला।
पर छोपेर पुग्दैन मलाई
यदि तपाईँले राख्नुभयो भने त्यो रिसा जस्तो हुन्छ नि घोरो गाई गोरु जस्तो दुईवटा
अरूले छोप्दैन।
छैन होला।
खुट्टा उचालेर हान्न सक्छ कि बङ पल्टिन सक्छ।
यो तेल नहालेर भुजिन्छ तेल खान्न नि।
आज सेम त्यस्तै भएको छ। तपाईँहरूले पनि कृपया सामान आवश्यकभन्दा यसको क्यापासिटीभन्दा धेरै नराख्नु होला।
हिजो तेल नहाल्ने बुढिया भुटिया छ। मलाई आज त तेल र नुन हाल्ने भुटिया छु कि भएको छ रातो बनाएको छु त्यहाँ।
र त्यो दुईवटा खुट्टा उचालेपछि पल्ट्यो के, र पल्टिसकेपछि के हालत भयो
तिमी खाने भए यो हाल्नु,
खाया त छैन पो कसो गरी माखाला गर्नु होला त्यसलाई।
भने म तपाईँलाई देखाउँछु।
यसमा हाल्नु खाने तिमी खाने होला।
ए
धेरै खान्न मलाई अलिक
जब पल्ट्यो होइन,
तिमीलाई एक पनि हाल्छ होला।
यस्तो यहाँनिर हालत यस्तो भएको छ, यहाँनिर यस्तो भएको छ। अनि त्यसपछि लिएर अर्को यहाँ पनि यस्तो भएको छ। अर्को हाम्रो सोल्टा बोरोको यो एकजना साथी चाहिँ यहाँ हो है, ए पसकै पुरा लास्टै घाइते भएको थियो। हामी दुई त दुई चारवटा बोरा होइन मान्छे हालेर ल्याउँदाखेरि यस्तो हालत भयो। ए मम्मी अझ खुसी हुनुभएको छ।
खुसी हुन्छ नि त लोट्या मान्छे, लोट्या खुसी हुन्छन्।
होइन, गाह्रो छ जिन्दगी। र आजको यति नै थियो, तपाईँहरू सूचना दिनुपर्ने।
के गर्दा के भएर के हुन्थ्यो नि आज?
कस्तो लाग्छ सेयर गर्नु होला। Thanks.